अस्पतालको मुख देख्न नपाएर मर्यो अरे भन्ने कुरा कसैको कानले सुन्नु पर्दैन। कुनै पनि बेला देश श्रीलङ्का हुन सक्ने, युक्रेन हुन सक्ने खतरातर्फ धकेले।
जिउँदै मर्नुपर्ने परिस्थिति जन्मिने स्थिति किन आयो?
हाम्रो समय केही सबभन्दा कठिन समयमा छ। हाम्रो सामान्य आँखाले देखे जस्तो देशको अवस्था छैन। 31 वर्षदेखि केही सीमित राजनैतिक दल र तिनका नेताहरूको बन्धक बनेको छ देश। यति लामो समयसम्म सीमित राजनैतिक दलहरूलाई देशको नेतृत्वको जिम्मा दिँदाखेरि देशले के पायो, जनताले के पायो, के गुमायो, अब समीक्षा गर्ने बेला भयो भन्न हामी आएका छौँ। आज यसो फर्केर हेऱ्यो भने, सामान्य आँखाले हेऱ्यो भने सबै ठिकठाक चलेको जस्तो देखिन्छ। कहीँ गोली चलेको छैन, मारामार छैन, बन्द हडताल नारा जुलुसहरू छैनन्, ठिकै जस्तो देखिन्छ। तर अहिले देश फेरि पनि भन्छु, हाम्रो सामान्य आँखाले देखे जस्तो अवस्थामा छैन। अर्थतन्त्रको विषयमा तपाईहरूले सुनिराख्नु भएकै छ। आज देश ऋणमा चुर्लुम्म डुबेको छ मात्र होइन, अहिले वैदेशिक ऋणले मात्रै चल्दै आएको देश आफ्नो आम्दानीले सामान्य गतिविधिसम्म धान्न सक्ने अवस्थामा छैन। अहिले ब्याङ्कले लगानी बन्द गरेको छ, ब्याङ्कमा पैसा छैन भन्छ। तपाईहरूले पनि सुन्नुभएको होला, ब्याङ्कहरूले लगानी बन्द गरेका छन्, ठुल्ठुलो चेकहरू साटिने अवस्था छैन। हामीले आम जनतालाई आतङ्कित पार्ने कुरा गर्न खोजेको होइन, तर आज सरकारको क्रियाकलापले प्रमाणित गरेको छ र सरकारका जिम्मेवार मानिसहरू भनिराखेका छन् देशको अवस्था ठिक छैन भनेर। तपाईहरूले देख्नुभएको छ, ठुल्ठुला आयोजनाहरूमा काम रोकिएको छ, साना साना कामहरू पनि सम्पन्न भएको ठाउँमा ठेकेदारहरूले भुक्तानी पाएका छैनन्। अहिले अघि हाम्रो ज्ञानेन्द्र शाहीले पनि भन्दै हुनुहुन्थ्यो, यो 4 वर्षभित्रमा देशको राष्ट्रिय ऋण दोब्बर भयो। 4 वर्ष अगाडि मोज मस्तीमा खर्च गर्छ भने त्यसको हालत के हुन्छ? अन्तिममा समूहका मान्छे अरू सदस्यहरू आएर भाँडाकुँडा उठाएर लान्छन् कि लाँदैन? तपाईहरूले गाउँघरमा बिहोर्नु भएको छ कि छैन? आज हाम्रो देशको स्थिति त्यही छ। ऋण पाएसम्म लिने अनि लिएको ऋण केमा खर्च गर्ने भन्दाखेरि यी बाक्लो जनप्रतिनिधि छन् नि, 3 तहको सरकार अन्तर्गतका बाक्लो जनप्रतिनिधि, तिनका कर्मचारी र तिनले चढ्ने गाडीमा खर्च भइराखेको छ भने देश बिस्तारै श्रीलङ्काको बाटोमा गइराखेको छ। अघि पनि धेरै साथीहरूले भनिसक्नु भएको श्रीलङ्काको बारेमा तपाईहरूले समाचारमा सुन्नुभएको होला। आज श्रीलङ्कामा राष्ट्रिय कोष रितिएर त्यहाँ अरू महँगीको कुरा, अरू कुरा त छोडिदिनुहोस्, अरू विपत्तिको कुरा छोडिदिनुहोस्, कागज र मसी किन्ने पैसा नभएर विद्यार्थीको जाँच समेत रोकिएको अवस्था छ। कोही मान्छे मन्त्री हुन मान्दैन, त्यस्तो अवस्थामा श्रीलङ्का पुगेको छ र त्यही बाटोमा अहिलेको ठुलो पार्टीहरूले देशलाई पुर्याएका छन्। देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। 3 करोड जनसङ्ख्या नपुगेको देशको 50 लाखभन्दा बेसी युवकहरू वैदेशिक रोजगारमा जान बाध्य छन्, वैदेशिक रोजगारीमा छन् भनेर सरकारी तथ्याङ्कहरूले भनिराखेको छ। 18 वर्ष उमेर नपुगेको, 18 वर्ष उमेर काटेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै पनि प्रकारको रोग नदेखिएको राम्रा युवाहरूलाई।
धेरै ठुलो राम्रो पैसा कमाउने मुलुकमा होइन, अरबको मरुभूमि र मलेसियाको जङ्गलमा रगत पसिना बगाउन बाध्य हुने यो परिस्थिति कसले निर्माण गर्यो? छोरा उमेर पुगेर बल्ल नागरिकता बनाउने, पासपोर्ट बनाउने अवस्थामा पुग्दा नपुग्दा नागरिकता र पासपोर्ट बनाएर आमाको काख रित्तो पारेर केवल परिवार पाल्नको लागि विदेश जान बाध्य पार्ने व्यवस्था कसले ल्यायो? बिहे गरेको भोलिपल्ट श्रीमती छोडेर विदेश जानुपर्ने, बिहे गरेको भोलिपल्ट हाम्रो छोरी बहिनीहरूले आफ्नो लोग्नेलाई केवल परिवार पाल्नको लागि हात हल्लाएर बिदा गर्नुपर्ने यो व्यवस्था र परिस्थिति कसले निर्माण गर्यो? यो 31 वर्ष निरन्तर रूपमा काङ्ग्रेस, एमाले, माओवादीलाई हामीले देश दियौँ त यो बीचमा यिनीहरूले देशभर कहीँ पनि 1000 मान्छेले एकै ठाउँ काम गर्न सक्ने, हाम्रा भाइ छोराहरूले एकै ठाउँ काम गर्न पाउने एउटा उद्योगको किन स्थापना गर्न सकेन? हामीले अब सोच्ने बेला भयो कि भएन? यसकारणले मैले जहिले पनि जहाँ पनि जाँदाखेरि सबै दिदीबहिनी दाजुभाइहरूलाई भन्ने गरेको छु, आजको परिस्थितिप्रति असन्तुष्टि व्यक्त गरेर मात्र हुँदैन, हामीले दुःख पायौँ भनेर मात्र हुँदैन, यी नेताहरूले गरेनन्, पार्टीहरूले गरेनन् भनेर मात्र हुँदैन। अब हामीले हाम्रो गल्तीको बारेमा पनि समीक्षा गर्ने बेला भयो। कहीँ हामी नै चुक्यौँ कि, कहीँ हामीले नै गल्ती गर्यौँ कि? मैले गाउँघरमा जाँदाखेरि काङ्ग्रेस, एमाले, माओवादीका दाजुभाइ दिदीबहिनीहरूबाटै सुन्न पाउँछु कि हाम्रो नेताले काम गरेनन्, हाम्रो नेता बेइमानै हुन्, बदमासै हुन्, सिन्का भाँचेनन्, भ्रष्टाचारी पनि हुन्, तर के गर्नु, अर्को चिन्हमा हातै लाग्दैन, यस्तो कुराहरू सुन्छु। र म आज हाम्रो कुरा कुनै काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूले पनि सुनिराख्नु भएको छ भने म अपिल गर्न चाहन्छु, अब मेरो बाजेको पार्टी, मेरो बाउको पार्टी, मैले यति लगानी गरेको, दुःख गरेको पार्टी भनेर अब तिनै पार्टीलाई काम नगरे पनि त्यसैलाई भोट दिने, अर्कोतिर हात लाग्दैन भन्दै भोट दिँदै गरेर अब भाग्यलाई सराप्न पाइँदैन। पूर्व जन्ममा के गल्ती गरिएछ र यो दुःख पाइएछ भनेर भन्न पाइँदैन। म भन्न चाहन्छु, आम दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, पूर्व जन्ममा हामीले कुनै पाप गरेर अहिले यो दुःख पाएको होइन। म निरन्तर रूपमा भन्न चाहन्छु, हामीले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारण हामीले दुःख पाएको। त्यसकारण हामीलाई अब पर्खने सुविधा छैन। अब हेरौँ, पर्खौँ, एक चुनाव हेरौँ भन्ने सुविधा छैन। अब पनि यिनै पार्टीलाई, यिनै नेतालाई भोट दिएर देश बन्छ भन्ने आशा राख्नु र त्यो गल्ती गर्नु भनेको आफ्नो मात्र होइन, आफ्नो भावी सन्तति र देशको भविष्य समेत बर्बाद गर्ने काममा सहभागी हुनु हो र यस्तो गल्ती गर्नु हुँदैन भन्ने कुरामा आग्रह गर्न चाहन्छु। सबैले बुझ्ने भाषामा म भन्न चाहन्छु, अब पनि यिनै पार्टी र यिनै नेतालाई भोट दिएर देश बन्छ भन्नु भनेको साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ भन्नु जस्तो कुरा हो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ? आउँछ त? साँडेले दुध दिएन भनेर तपाईँले सुमसुम्यायो भने पनि दिँदैन, यसले त बैमान गर्यो भनेर सिर्कना लाउँदा पनि दिँदैन, खान पो पुगेन कि भनेर खाना थपिदिँदा पनि खाना त खाइदिन्छ तर दुध दिँदैन। साँडेको धर्म नै दुध दिनु होइन। 31-31 वर्षसम्म मौका पाउँदाखेरि यी पार्टीहरूले बनाउन सकेनन् देशलाई, देशलाई बनाउन सकेनन् मात्र होइन, संसारको सबभन्दा भ्रष्ट राष्ट्रहरूको सूचीमा देशलाई सूचीकृत गरे, झन्झन देशलाई भ्रष्ट बनाउँदै लगे, देशलाई झन्झन वैदेशिक ऋणमा डुबाउँदै लगे।
जनताको जीवनस्तर झन्झन खस्काउँदै लगेर पुरै देशलाई अरबियनको नोकर उत्पादन गर्ने कारखानामा परिणत गरे। आज हाम्रो जातीय सद्भाव र एकतालाई ध्वस्त गरे। कुनै पनि बेला देश श्रीलङ्का हुन सक्ने, युक्रेन हुन सक्ने खतरातर्फ धकेले अनि फेरि तिनैलाई भोट दिएर देश बन्छ भन्नु, फेरि पनि भन्छु, साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तो हो र त्यो गल्ती गर्नु हुँदैन। म तपाईँहरू सबैलाई निवेदन गर्न चाहन्छु, भोट दिने भन्ने कुरा सामान्य कुरा होइन। पहिलेसम्म हामीले भोट कसरी दिँदै आयौँ कि कुनै बेला एउटा चिरकटो काटेको भरमा म त फल्ना पार्टीको सदस्य हो, त्यो छोड्न मिल्दैन भनेर, कहिले मेरो बाजेको पार्टी हो, मेरो बाउको पार्टी हो भनेर भोट दियौँ, कहिले कसले बेसी खुवाउँछ, कसले मोटरसाइकलमा तेल हालिदिन्छ त्यसमा भोट दियौँ। त्यसरी नै हामीले दिँदै आएका छौँ। र अझ जसले आफूलाई गरिब भन्छौँ, पिछडिएको भन्छौँ, जसले आफूलाई बेरोजगार भन्छौँ, तिनीहरूले त झन् चुनावमा यति आफूलाई चाहिँ नै लापरवाह बनायौँ, यति चुनावप्रति उदासीन बनायौँ, कसले हामीलाई ल्याउँछ त्यसैलाई भोट दिन्छौँ, जो नेता भए पनि काम लाग्दैन भन्दै जसले तत्काल 200-400 रुपियाँ गोजीमा हालिदिन्छ, 500 रुपियाँ हालिदिने हो कि एक छाकको बन्दोबस्त गरिदिने हो कि एक वाकको बन्दोबस्त गरिदिने हो, त्यसको भरमा भोट हाल्दै आयौँ। वास्तवमा हामी अधिकांश मानिसहरू छाकेर ट्वाके जस्तो भयौँ र नेताहरूले पनि त्यही सोचे, चुनावको बेला जसले बेसी खर्च गर्न सकिन्छ त्यसैले चुनाव जित्न सकिन्छ भनेर चुनावको लागि कमाउनेतर्फ मात्रै नेताहरू लागे। आज पनि हेर्नुहोस् न, अलिअलि पैसा खेलाउने मान्छेहरू कत्रो धक्कुका साथ गाउँमा हिँडिराखेका छन्, म सबै किनेर जितेर देखाइदिन्छु भनेर हिँडिराखेका छन् र संस्कृति नै त्यस्तो बस्यो। तर म तपाईँहरू सबलाई भन्छु, जो हामी गरिब छौँ, जो निमुखा छौँ भनेर भन्छौँ, जसले हामीले दुःख पायौँ भनेर भन्छौँ, त्यसले हो चुनावमा गम्भीर हुनुपर्ने, त्यसले हो चुनावमा गम्भीरतापूर्वक सोच्नुपर्ने। जबसम्म हामीले सही पार्टी र सही नेता पाउन सक्दैनौँ तबसम्म हाम्रो ठाउँ बन्दैन, हाम्रो ठाउँ नबनेसम्म हाम्रो भविष्य पनि बन्दैन, हामी बन्दैनौँ। त्यसकारणले राम्रो मान्छे चुनावको बेला खोज्नुपर्छ। देश बनाउने भनेको, हाम्रो जीवनस्तर उकास्ने भनेको नेतृत्वले नै हो, नेताले नै हो। त्यसकारणले राम्रो नेता भोट दिने भन्ने कुरा निरन्तर रूपमा हामीले अपिल गरिराखेका छौँ। छोरी दिने भन्दा पनि ठुलो कुरा हो। तपाईँले छोरी दिनु पर्यो भने कतिचोटि सोच्नुहुन्छ? एकचोटि, दुईचोटि, पाँचचोटि, दसचोटि। दसचोटि सोचेर कहाँ छोरी दिइन्छ? हजारचोटि सोचिन्छ। छोरी दिने कुरा भएपछि रातभर रातभर छटपटी सुरु हुन्छ। तपाईँले अनेक मान्छे लगाएर छोरी दिन लागेको केटोको बारेमा बुझ्नुहुन्छ। त्यो केटोको बाबुआमा के गर्छन्, केटो कति पढेको छ, उसको आम्दानीको स्रोत के छ, जाँडक्सी चुरोट बिडी खान्छ कि खाँदैन, त्यतिले मात्रै नपुगेर त्यसले यसो गाउँघरमा ठिटी घुमाएर हिँड्ने गरेको छ कि छैन त्यो पनि बुझबुझ भनेर भनिन्छ। त्यति धेरै बुझेर दिएको छोरी पनि कहिलेकाहीँ लफङ्गाको हातमा पर्छ। तपाईँको छोरी लफङ्गाकै हातमा परेछ भने पनि बिग्रिँदा तपाईँको एउटा छोरी बिग्रिन्छ, दुःख पाउँदा तपाईँको एउटा छोरीले दुःख पाउँछ, तपाईँको दुईटा छोरी रहेछ भने अर्को छोरीलाई केही फरक पर्दैन। तर तपाईँले दिएको एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने पुरै समाज र पुरै देशले दुःख पाउँछ। आज त्यही कुरा भइराखेको छ, आज देशले त्यही कुरा बेहोरिराखेको छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले उठाएर आएको मुद्दा, राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईहरूलाई भनिराखेको कुरा कुनै एउटा पार्टीको कुरा मात्र होइन, देशको कुरा हो। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही कुरा छैन। आज देश अप्ठ्यारोमा परेको छ। काङ्ग्रेस, एमाले, माओवादीले 31-32 वर्षदेखि खास गरी 2046 सालको राजनीतिक परिवर्तनपछि देशलाई बन्धक बनाएर राखेका छन्। त्यसबाट मुक्त गराउन हामी सबै जाग्न जरुरी छ र देशलाई माया गर्ने मान्छेहरू हामी सबै एक ठाउँ हुन जरुरी छ। त्यसकारण काङ्ग्रेस, एमाले, माओवादीमा भएर पनि देशलाई माया गर्नेहरू, आफ्नो जीवनकालमै यो देशमा परिवर्तन र विकास देख्न चाहनेहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिन आउनुहोस् भनेर म हार्दिक आग्रह गर्न चाहन्छु। म फेरि भन्छु, यो मुद्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले जो उठाएको छ त्यो हाम्रो साझा मुद्दा हो। राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईहरू सबलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छ। ल तपाईँ हामी सोचौँ त, अहिले भइराखेकै नेताहरूमध्ये, अहिले ठुलो भनिएका पार्टीकै नेताहरूमध्ये कसलाई चाहिँ कति वर्ष थपिदियो भने चाहिँ यो देश बन्छ होला? अब मैले नाम भन्यो भने साह्रै राजेन्द्रले हाम्रो नाम भनेको भनेकै गर्छ भन्नुहुन्छ अरे नेताजीहरू। तर अहिले देखिएका ठुला पार्टी र तिनका नेता मध्ये कुन चाहिँलाई कति वर्ष थपिदियो भने चाहिँ देश बन्छ होला? पटक पटक मौका पाउँदाखेरि देश बनेन होइन, फेरि अघि भने जस्तै बर्बादीको यो बिन्दुमा पुग्यो। र अब फेरि यिनै पार्टी र यिनै नेतालाई मद्दत गरेर देश बन्छ भन्नु, यो देश बिगार्ने काममा हामी पनि सहभागी हुनु हो। त्यसकारण त्यो गल्ती नगर्न म सबै साथीहरूलाई अपिल गर्न चाहन्छु। अब निकट भविष्यमै 3 तहको चुनाव हुँदैछ। हाम्रो लागि खुसीको कुरा हो, देश बनेन, नेताहरूले बिगारे, पार्टीहरूले बिगारे भनेर हामी उनीहरूलाई अब आउने चुनावमा बाटो छेक्नुहोस्, ढुङ्गामुढा गर्नुहोस्, कालो मोसो दल्नुहोस् भन्न आएको होइन। हामी हिंसामा विश्वास गर्दैनौँ। हामी आउने चुनावमा यिनीहरूको बाकस खाली गरेर देखाइदिनुहोस् भनेर भन्न आएका हौँ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ भने आउने हिउँदमा प्रदेश तथा प्रतिनिधि सभाको पनि निर्वाचन हुनेवाला छ। म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु, दमक राष्ट्रिय प्रजातन्त्र पार्टीले पटक पटक मागेको नगर हो। म आज पनि तपाईँ दमकवासी सबै आमा बुबा दिदीबहिनीहरूसँग निवेदन गर्न चाहन्छु, एउटा त्यस्तो पात्र जसले दमकको विकास र यो दमकवासीको सुख दुःखलाई सधैँ आफ्नो सुख दुःख मान्यो र आफ्नो कर्तव्य ठान्यो, त्यो राम थापा सधैँ नेर नेर मात्रै भयो, जित्छ जित्छ मात्रै भयो। यो चोटि सबैले जिताएर न्याय गरिदिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु। अरू सबलाई हेर्नुभयो, एकचोटि राम थापालाई चुनाव जितेर यो नगरको सेवा र विकास गर्ने मौका दिनुहोस्। अरू पार्टीहरूले गरेनन् त्यसकारण हामीलाई दिनुहोस् भन्न मात्रै हामी आएका छैनौँ। अरू पार्टीहरूलाई गाली गर्न मात्रै हामी आएका छैनौँ। हामी देश बनाउने एउटा सङ्कल्पका साथ आएका छौँ। आज प्रधानमन्त्रीको निर्वाचन क्षेत्र भएका कारण जति पैसा आयो यो नगरमा, तर त्यसले सन्तुलित विकासको स्वरूप ग्रहण गर्न सक्यो कि सकेन, योजनाबद्ध विकास प्राप्त गर्न सक्यो कि सकेन, त्यो तपाईहरू सबले देख्नु भएको छ। तर म आज यो पार्टीको अध्यक्षको हैसियतले तपाईहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारलाई राम थापालाई विजय गराउनु भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले कस्तो देश बनाउन खोजेको रहेछ भन्ने कुरा यही नगर बनाएर हामी देखाउन चाहन्छौँ। त्यसकारण सबै नगरवासी आमा बुबा दिदीबहिनी दाजुभाइहरूलाई एकचोटि दलभन्दा माथि उठेर एउटा विकास प्रेमी मान्छेलाई आफ्नो अमूल्य मतदान गरेर जनताको अनुमोदनबाट नगरको प्रमुख हुने राम थापाको पुरानो इच्छालाई साकार पार्दिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले चुनाव जित्यौँ भने यो नगरका सबै उच्च माध्यमिक विद्यालयहरूमा अथवा 12 कक्षासम्म पूर्ण रूपले निशुल्क हुने व्यवस्था मिलाउँछौँ। सुन्नुहोस्, फेरि पनि भन्छु, राप्रपाले चुनाव जित्यो भने राम थापालाई नगर प्रमुख बनाउनु भयो भने यस नगरका सबै नागरिकका छोराछोरीले 12 कक्षासम्म निशुल्क पढ्न पाउने व्यवस्था मिलाउँछौँ। सबै विकासको मूल शिक्षा रहेछ। जति बाटो बन्यो भने पनि, जतिकै भ्यू टावरहरू बन्यो भने पनि, जबसम्म जनता शिक्षित हुँदैन, जबसम्म हरेक नागरिकले गरिखाने शिक्षा प्राप्त गर्दैन, जबसम्म हरेक नागरिकले पेट पाल्नको लागि अरब जानुपर्ने अवस्थाको अन्त्य हुँदैन, तबसम्म कुनै विकासले पूर्णता प्राप्त गर्दैन। त्यसकारणले हामीले सबभन्दा पहिलो प्राथमिकता शिक्षालाई राख्ने, शिक्षालाई गुणस्तरीय बनाउने, शिक्षालाई रोजगारमुखी बनाउने उद्देश्य राखेका छौँ। 12 कक्षासम्म पूर्ण निशुल्क हुन्छ, फेरि पनि भन्छु। बाल कक्षाहरूलाई हामीले सुधार गर्नेछौँ। हामीले नगरपालिकामा एउटा स्थायी रूपमा तालिम केन्द्रको स्थापना गर्नेछौँ। नगरका सिपविहीन र बेरोजगार युवकहरूलाई वर्षैभरि सिपमूलक तालिम दिइराख्ने व्यवस्था मिलाउनेछौँ। त्यसरी सिप सिकेका युवाहरूलाई रोजगारीको लागि अथवा रोजगारसँग जोड्नको लागि छुट्टै संयन्त्रको निर्माण गर्नेछौँ। त्यसरी सिप सिकेका युवाहरूलाई आफ्नै सिप अनुसार, आफूले सिकेको सिप अनुसार काम गर्न चाहनेलाई, उद्योग खोल्न चाहने, व्यवसाय गर्न चाहनेलाई स्थानीय ब्याङ्कहरूबाट सस्तो ब्याज दरमा बिना धितो ऋण उपलब्ध गराउने व्यवस्था मिलाउनेछौँ। कृषि उच्च प्राथमिकतामा हुनेछ। कृषि क्षेत्रमा दिँदै आएको अनुदान कार्यकर्ता पोस्ने होइन, खास कृषकको हातमा पुग्ने व्यवस्था हामीले मिलाउँछौँ। हरेक कृषकको खेतमा भूमिगत सिँचाइको लागि बिजुली पुग्ने व्यवस्था मिलाउनेछौँ। समयमै मल बिउको बन्दोबस्त नगरपालिकाले मिलाउनेछ। कृषकको उत्पादनको बजारको व्यवस्था नगरपालिकाले मिलाउनेछ। आधारभूत स्वास्थ्य सेवाबाट कुनै पनि नागरिक वञ्चित हुन नपर्ने व्यवस्था मिलाउँछौँ। नगरभरिका कुनै पनि नागरिक अस्पतालको मुख देख्न नपाएर मर्यो अरे भन्ने कुरा कसैको कानले सुन्नु पर्दैन। महिला, बालबालिका, फरक क्षमता भएका नागरिक र ज्येष्ठ नागरिकहरूको विशेष सुरक्षाको व्यवस्था मिलाइनेछ। ज्येष्ठ नागरिकहरूले प्राप्त गर्दै गरेको सेवा सुविधा घर दैलोमै पुर्याउने व्यवस्था मिलाइन्छ मात्रै होइन, हाम्रा आमै बाबैलाई महिनाको एकचोटि घर दैलोमै गएर आधारभूत स्वास्थ्य परीक्षण गर्ने व्यवस्था पनि मिलाइन्छ। हामी नयाँ सोच र नयाँ दृष्टिकोणका साथ छौँ। भ्रष्टाचार हाम्रो शत्रु हो। भ्रष्टाचारको विरुद्धमा हामी खरो उत्रेर देखाउँछौँ। सुशासनको नमुना हामी देखाउँछौँ। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस्। तपाईँहरू सबसँग मेरो हार्दिक अपिल छ। म फेरि पनि चुनावको बिचमा तपाईँहरूको बिचमा आउने बाचा गर्छु। सबैतिरको समय कटाएर भए पनि म दमकमा आउँछु। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँहरू सबैको साथ र सहयोग मागेको छ। मैले निरन्तर रूपमा भनेको छु र फेरि भन्छु, एकचोटि राम थापालाई र उहाँको टिमलाई यो नगरको सेवा गर्ने मौका दिनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले कस्तो देश बनाउन चाहेको छ, हामी यही नगर बनाएर देखाउन चाहन्छौँ भन्ने कुरा निवेदन गर्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु।
बिदा हुनभन्दा अगाडि एकचोटि अरू ठाउँमा जस्तै यहाँ पनि एउटा प्रश्न सोधेर तपाईहरुको जवाफ लिएर जान्छु। मेरो निवेदन लाग्यो कि लागेन? लामो समयदेखि पर्खिनु भएको छ, गल्नु भएको छ, तर पनि मेरो निवेदन लाग्यो कि लागेन जवाफ दिनु होला। सोधौँ? खै सोधौँ? यता सोधौँ? अब चुनाव आउँदैछ, राम थापालाई भोट दिनु पर्यो भने अब तपाईहरुको के छ विचार? भोट केमा? कहिलेकाहीँ के भन्छन् भने मान्छे त भिड थिए, सबै हेर्न आएका थिए भन्छन्। दमकभरिका सबैले सुन्ने गरी भन्नु पर्यो। काङ्ग्रेस एमाले माओवादीमा भएका साथीहरू पनि के भन्छन् भने राम थापा बनाउनु पर्ने हो तर भोट पुग्दैन होला भनेर भन्छ। पुग्छ कि पुग्दैन उहाँहरूलाई पनि सुन्ने गरी भन्नु पर्यो, दिउँ दिउँ लाग्ने गरी भन्नु पर्यो। राम थापा जस्तो मान्छेलाई जिन्दगीभर सधैँ हराइराख्नु हुँदैन भन्ने पर्ने गरी भन्नु पर्यो। भोट केमा? भोट केमा? भोट केमा? तपाईहरु सबलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।
चेष्टा गरिरहेको हुन्छु। आज यो विश्वमा धेरै ठाउँको उथलपुथलको बावजुद युक्रेनमा त जिउँदै मान्छेहरू गोली र बमले उडिरहेका छन्। हिजो अस्ति अफगानिस्तान हेऱ्यौँ, आज श्रीलङ्कामा जिउँदै मान्छे मर्नुपर्ने स्थिति एकदमै अगाडि देखा परेको छ। कारण 1400 रुपियाँ किलो टमाटर, 2000 रुपियाँ किलो आलु, तेलहरू सर्टेज, सम्पूर्ण श्रीलङ्कावासीहरू दिनचर्याको निम्ति ब्रेकडाउन हुने स्थिति सर्वविदित छ। यो स्थितिसँग विश्व चिन्तित छ। सबभन्दा चिन्ता लिनुपर्ने, नेपालले महसुस गर्नुपर्ने व्यवस्था किन जन्मिरहेको छ? यहाँका अहिले अर्थविदहरूले निकट भविष्यमा नै श्रीलङ्काको समस्या नेपाल र नेपालीले बिहोर्नुपर्ने ज्वलन्त अगाडि उभिएको पुष्टि गरिरहेका छन्। त्यो श्रीलङ्काको इतिहास हेर्ने हो भने हामीले रामायणमा रावण भन्ने त्रिलोकीनाथ, 14 भुवनको विजयी, काल यमराजलाई पनि बाँधेर छाँट्ने सक्ने क्षमता भएको, उसले चाहेको कुरा सम्पूर्ण परिपूर्ति गर्न सक्ने क्षमता रहेको, उसलाई परिकल्पना थिएन कि मेरो मृत्यु हुन्छ, म यो पृथ्वीलाई छोड्नुपर्छ भन्ने उसले कल्पना गर्न नसकेको व्यक्तिको देश हो श्रीलङ्का। के कारणले एकपल्ट ध्वस्त भयो? आज त्यस्तो राज्यको मान्छेहरू किन भोकै रहनुपर्ने परिस्थिति जन्मियो? पैसा भएर पनि या साधन स्रोतहरू रहेर पनि त्यहाँका त्यस्तो रावणको साम्राज्यमा आज जिउँदै मर्नुपर्ने परिस्थिति जन्मिने स्थिति किन आयो? हामीलाई शास्त्रहरूले मार्गनिर्देशन गरेको छ। उसले दुईटा कुरा चाहिँ भुल गरेको रहेछ। एउटा कुरा विभीषणको ऊ आफ्नो भाइसँग सहमति हुन सकेन, जसको कारणले उसको मृत्यु भयो। उसलाई यत्रो ठुलो गुमान र घमण्ड रह्यो, संसारमा मलाई विजय गर्ने किन मेरो छोरालाई इन्द्रजित हो, मैले जे चाह्यो मेरो छोराले त इन्द्रजित स्वर्गको राजालाई जित्छ भनेदेखि म त्योभन्दा धेरै शक्तिशाली आफूलाई महसुस गरेको कारणबाट भविष्य पनि उसले नियन्त्रण र आफ्नो कब्जामा राख्ने साहस गर्ने मान्छे, त्यो कुरा गर्न सक्ने मान्छे पनि आज एउटा कस्तो मान्छेसँग पराजय भयो भन्दाखेरि यो मनन गर्नुपर्ने कुरा छ।
एउटा जोगी सन्त महन्त शरीरमा वस्त्र पनि लगाउन नपाएको राम भन्ने व्यक्तिद्वारा उसको मृत्यु हुनु पर्यो। रामले कसरी विजय हासिल गरे त भन्दाखेरि उनले उसको मानव जाति त साथी नै थिएन, ढेँडु बाँदर, त्यसपछि गिद्ध, त्यसपछि जमन्त भनेको भालुको साथ लिएर वृक्षमा केराको शरण लिएर, केराको पनि सहमति र सहयोग लिएर त्यस्तो वीर त्रिलोकीनाथ 14 भुवनको साम्राज्य कायम गर्न सक्ने मान्छे, त्यस्तो मान्छेको हातबाट मृत्यु भयो। यसमा बुझ्नुपर्ने कुरा यति मात्रै हो, एउटाले सहमतिको कारणबाट उसले विजय प्राप्त गर्यो, त्यो पनि मानव जातिसँग होइन, एउटा मानवसँग उसको सम्बन्ध भयो, अछुत जात, दलित जात, उसको जुठो पनि खाएको इतिहासमा हामीलाई थाहा छ। मान्छेसँग सम्बन्ध उसँग मात्र भएको छ, तर पशु प्राणी, वन जङ्गल, खोला नालाहरूको साथ लिएर सहमति गरेर त्यत्रो साम्राज्य कायम गर्ने व्यक्तिलाई अन्त्य गर्न सक्ने क्षमता रह्यो। त्यसकारण हामीले यहाँ बुझ्नुपर्छ, हामीले ध्यान दिनुपर्छ। त्यसरी नै नेपाल किन अब फेरि त्यो श्रीलङ्का जस्तो हुनसक्छ, श्रीलङ्काको बाटोमा किन गइरहेको छ भन्ने कुराको पुष्टि अब हाम्रो जसले जिम्मेवारी लिएको छ देशको सत्ता, हाम्रो भविष्य निर्धारण गर्ने पक्षहरू, पक्षपातीहरू, काङ्ग्रेसभित्र अन्तर्द्वन्द्वले अनेक किसिमका विभीषण त्यहाँ छँदैछन् त भुसको आगो जस्तो छ। एमाले देखिहाल्यौँ, एमालेको आफ्नो दाजुभाइ फुटेर दुई चिरा भएर प्रष्ट रूपमा बाहिर दुई खेमा छ। माओवादीको हामीले देखेकै छौँ, तर उनीहरूको द्वन्द्वले हामीलाई श्रीलङ्काको छेउमा पुर्याउने सम्भावना भएको कारणबाट लङ्काको रावणले जस्तो प्रकारको गल्ती गर्यो, हाम्रो नेपालका नेताहरूले पनि त्यही गल्ती गरिरहेछ, त्यही अहमता छ, त्यही भाइ भाइमा फुट छ। हामीलाई विश्वास छ, हाम्रो नेता राजेन्द्र लिङ्ग्देन भन्दै गर्नुहुन्छ, कोदोको रोटीको खोजीमा धानको भात खानको निम्ति मधेस झरेको। हामीले यहाँ बुझ्नुपर्छ स्वाभाविक ती व्यक्ति त्यो अहमता र त्यो कोदोदेखि चामलसम्मको सहकार्य गर्ने कुरामा हामीलाई विश्वास र भरोसा छ। त्यसकारण हलोको माध्यमबाट सम्पूर्ण यो मुलुकको विकृति विसङ्गतिको मुक्ति गर्न सक्ने क्षमता र पौरख राख्छन् भन्ने कुराको विश्वास छ। यो कुरा मैले तपाईँहरू झापा जिल्लामा आएर आफूलाई सानो कुरा गर्ने अवसर जुन प्राप्त भयो, तपाईँहरू यस्तो सौभाग्यशाली वासी हुनुहुन्छ। यो प्रत्येक नेपालीको व्यक्तिसँग को प्रतित्व गर्ने क्षमता यो झापामा छ। यहाँका विगतका राजनीतिक इतिहासले यसलाई पुष्टि गरेको हुन्छ। सौभाग्यवश तपाईँहरूकै छिमेकमा यी आँगनमा राजा ज्ञानेन्द्रको सवारी भएको छ। त्यो पनि यस भेगको लागि अवसर हो। त्यो कारणबाट तपाईँहरूले धेरै त्यसबाट उपलब्धि हासिल गर्न किन सक्नुहुन्छ भनेदेखि ज्ञानेन्द्र सरकारको राजधानी काठमाडौँ भेल्लीदेखि बाहिर आउने शिविर स्टेसन भनेको दमकै हो। त्यसकारण त्यो समेतको अवसर तपाईँहरूले प्राप्त गरिरहनु भएको छ। किनकि राज संस्थाको कुरा हामी गरिरहेका छौँ। राज संस्था नितान्त अनिवार्य र आवश्यकता छ। यो मुलुक राज संस्थाविहीन कुनै प्रकारको विकट र विसङ्गतिको निकास हुन सक्दैन भन्ने कुरा हामीलाई जानकारी हरेक के अरे व्यवहार परिस्थितिले हामीलाई देखाइरहेकै छ। त्यसकारण यहाँ राजालाई कसरी राजगद्दीमा ल्याउने कुराहरूको बारेमा चर्चा विचर्चा हुन्छ। मैले धेरैवटा अन्तर्वार्ताहरूमा भन्ने गरेको छु, नेपाल यस्तो विकृत र विसङ्गतिमा पुगिसकेको छ, काँक्रे चोरलाई मुर्से शास्ति नदिने हो भनेदेखि राजाको ढालमा फेरि मनपरी मुलुकवासीले दुःख पाउने स्थिति भएको कारणबाट, हुन सक्ने सम्भावना भएको कारणबाट राजालाई त्यो अधिकार नितान्त अनिवार्य आवश्यकता छ। काँक्रे चोरलाई मुर्के शास्ति भनेको काँक्रे सम्म चोर्नेलाई चाहिँ हप्काउने दपाउने कानुनी अधिकार यदि भएन भनेदेखि अरू हुनसक्छ, योभन्दा विशृङ्खलित मुलुक हुन सक्ने सम्भावना भएको कारणबाट यस सम्बन्धमा पनि यी कुरालाई पनि मध्यनजर गरेर अहिले नेतृत्व लिने राजेन्द्र लिङ्गदेनज्यूले यसलाई पनि ध्यानमा पुर्याएर निश्चित रूपबाट यो मुलुकलाई मुक्ति दिने कुराहरूमा मलाई विश्वास छ। त्यो विश्वासको साथ उहाँको पछि छु र प्रतीकात्मक मैले कुरा अघि राखेँ रावणको, त्यो कुरालाई मध्यनजर गर्ने क्षमता पनि उहाँको छ। त्यसैले यी कुराहरू राख्दै यो नेतृत्व तबकाहरूलाई अनुरोध गर्दै मेरो कुरालाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।